Welcome back to my new vlog. सबैजनालाई welcome छ मेरो भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि यता एकदमै सन्चै छु। अनि आज चाहिँ मेरो फर्स्ट भ्लग। आज चाहिँ हामी कहाँ जाँदैछौँ अरे?
जाम अटो आयो।
आज चाहिँ दाजुभाइ टक्क लाएर दाउरा खोज्न जाडोको मौसममा। बाटो फेरि यही हो कि यता फेरि अफरोड छ बाटो। कहाँ पुग्ने हो त नि आशिष दाई हामी आज?
पुग्ने हो माथि, अब दाउरा चोर्न जाने, जहाँ दाउरा चोरिन्छ त्यही भएर गर्ने
अगाडिको टायर त खतरा उचाल्यो स्कुटरको त।
हो।
ए बाबा, अघि मैले एउटा दाइले खतरा उस गर्नुभएको कि बवाल भाइ बवाल, अस्ति नै भ्लग बनाउनु पर्छ है भाइ आइफोन भएपछि त भन्नु भनेको थियो त्यहाँ मोबाइल पसलको दाइले।
के
अनि अघि नि बवाल भाइ बवाल दामी दामी भनेर खतरा उस गर्नुभएको। त्यत्तिको मान्छे चाहिँ चाहिन्छ है। यहाँ माथि क्या खतरा भ्यू छ नि ए दाइ, यहाँ माथि के हामी अस्ति पिकनिक गएको थियौँ, बवाल क्या
होला के अरे याङलिङ माथि नै हो। कति माथि
माथि नै छ। सर्वप्रथम त मेरो मोबाइल गिफ्ट गरिदिने प्यारो दाजुलाई thank you so much भन्न चाहन्छु। म आज गर्न त केही पनि सकेको छैन, त्यही पनि जे गर्दैछु मेरो बुवा मम्मी लगायत मेरो दाइकै कारणले आजसम्म गरिरहेको छु। स्कुटरको टायर त खतरा
बाह्र उकालोतिर जानुपर्छ।
त्यही मासतिर हो।
जाउँ
हामी चाहिँ माथि डाँडैमा पुग्छौँ होला सायद,
यता ऊ फोनमा एक्सिडेन्ट भइरहेको आज।
त्यही त होइन। मेरो एउटा कुरो भोइस पनि सानो आइरहेको छ होला, अनि मेरो माइक पनि त छैन नि, त्यसको कारणले सानो आयो होला। अब बिस्तारै बिस्तारै एकैचोटि त कहाँ हुन्छ र, बिस्तारै बिस्तारै गर्ने त हो नि। अब बिस्तारै बिस्तारै किन्छु होला। फेरि मिडल क्लास फ्यामिलीलाई चाहिँ बहुत गाह्रो छ के केटा हो, मिडल क्लास फ्यामिलीले मात्र बुझ्छ के दुःख के हो भनेर। सकेको हो मोबाइल, अनि डर लाग्छ है त
कसरी
धन्द नलोटेको गाइस। चाहिँ के भन्छ हामीलाई चाहिँ थाहा भएन, तर आउन चाहिँ आइएछ है। अस्ति पनि आएको
बेलामा आइपुग्यो कि
सुरुमै अफरोड स्कुटरमा
आज भ्लग चाहिँ off road ride
off-road ride आउँछ है।
scooter, Dio scooter होइन,
हो सही हो, आउँदा चाहिँ दाइले राइड गर्नुहुन्छ
थम्बनेलमा चाहिँ डियो स्कुटर होइन, my first vlog with Dio scooter on off road.
हो नि। बवाल बवाल। भ्लग बनाउन नि कहाँ सजिलो छ गाइस, गाह्रो छ नि गाह्रो। डाँडा ए सही हो सही हो, चामडाँडा रहेछ
सबै चाहिँ झन्डै राम्रो आइपुगेको अवस्था,
हो, सही हो
तर हामी अब जानै छ अझै पनि पुग्नै छ,
हो। आउन लागिसक्यो फाइनली गाइस, हामी चाहिँ आइयो डाँडामा टक्क लाएर।
तर माथि जानु पछि आएर भाइ
साधन चाहिँ अब यहीँ राखिन्छ। अनि ओ त्यहाँ बवाल भ्यू पोइन्ट छ, देखिसक्नु भएको छ होला। अब चाहिँ यसो दाजुभाइ घुम्छौँ, त्यहाँबाट पछि फेरि झर्ने हो। देख्न सक्नुहुन्छ गाइज, हामी चाहिँ आइसक्यो चामडाँडा होइन दाइ?
चामडाँडा हो,
चामडाँडा आइसक्यो। माथि चाहिँ भ्यू पोइन्ट छ, हो उहाँ देख्न सक्नुहुन्छ।
जाऊँ त माथि लिएर आउँ कि
अनि ल जाऊँ न त माथि, ल हेलमेट लिएर हिँड्नु, फेरि हेलमेट फेरि हराउला। यता चाहिँ बवाल सिनहरू आएको छ। दाइ चाहिँ त्यहाँ हुनुहुन्छ, म चाहिँ यहाँ छु। अनि के साधनमै जाने? उकालो छ के दाइ?
जान्छ कि साधन हिँड न।
ल दाइले चाहिँ लिएर जान्छु भन्नुभएको छ। ल जाऊँ त, ल let's go.
कस्तो बच्चा
ल गाइज, ल झाडी लास्टै छ। ए कत्रो खाल्टो, डर लाग्यो। स्कुटर खतरा नाचिरहेको छ गाइज, तर उकालो छ, बवाल बवाल तानेको छ स्कुटर। ल जाऊँ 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 जाऊँ। ओए ओए बिस्तारै बिस्तारै बिस्तारै।
यही राख्नुपर्ने अवस्था आइसक्यो गाइज।
अब स्कुटर चाहिँ यहाँबाट सकेन जान मासतिर होइन। अब चाहिँ हामी बग्ला है दाइ, बग्ला मासतिर जानुपर्छ। अलि राम्रो ठाउँमा राख्नु, हेलमेट चाहिँ लिएर आउनु दाइ।
कसरी लानु
क्रस फायरको मिस्त्री हाम्रो दाइ चाहिँ होइन, कतिपय मान्छेहरूले चिन्नु भइसकेको छ होला, वालिङकोल त प्रायः जसो चिन्नु भइसकेको छ। अनि अहिले चाहिँ हामी दाजुभाइ लगायत अङ्कल मिलेर गरिरहेको छौँ। हजुरहरूको पनि बाइकहरू बिग्रेछ भने हामीलाई सम्पर्क राख्न सक्नुहुन्छ। टक्क हजुरहरूलाई टाढा त भन्न सकिँदैन, तर अनि हामीले गर्न सक्नु चाहिँ गर्छौँ। हजुरहरूलाई सम्झिन सक्नुहुन्छ हाम्रो बाइकर्स क्याफेलाई। बाइकर्स क्याफे कहाँ छ भन्दा फेरि गुनासो गर्नुहुन्छ, बाइकर्स क्याफे कहाँ भन्दा मिर्दीभन्दा थोरै यतापट्टि कालीमाटी। फाइनली गाइज हामी चाहिँ आइसक्यो। त्यहाँ चाहिँ मिर्दीको बजार देख्न सक्नुहुन्छ। मिर्दीको बजार देखेर टक्क पोखरा जाने बाटोतर्फ लाग्नुहुन्छ। त्यहाँ एउटा बोर्ड देख्न सक्नुहुन्छ बाइकर्स क्याफे। अनि यहाँ चाहिँ हाम्रो ग्यारेज छ, त्यही झाडी रहेछ।
यहाँ
अनि यहाँबाट रुख पनि रहेछ। हामी चाहिँ माथि जाउँ है दाइ।
जाने कि जान भने त आएको,
ल माथि गएर हेर्नेछौँ। वाउ बवाल देखिँदैछ दाइ तलतिर त सब छ्याक्क। ओए बवाल देख्न सक्नुहुन्छ। हामी चाहिँ हो त्यो बाटो आएको,
त्यही बाटो फर्किने अझै छ
त्यही बाटो फर्किने हो। अहिले बवाल भ्यू आइयो, देख्न सक्नुहुन्छ गाइज। हामी चाहिँ आइयो, अरू त के नै भन्ने हो र। ल अब चाहिँ एकछिन फोटो सोटो हान्छौँ यता, अनि अब चाहिँ झरेको भिडियो आउँछ।
गाइज। अब हामी चाहिँ अलि तलपट्टि आइयो, देख्न सक्नुहुन्छ जङ्गल एकदम झाडी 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 छ।
सही हो,
हाम्रो स्कुटर चाहिँ यहाँ ननिस्केर यहाँ तल राखेछौँ, झाडी छ है।
साधन चाहिँ यहाँ राखेको छौँ।
हजुरहरू त बाइक लिएर आउन सक्नुहुन्छ है आउँदाखेरि है, स्कुटरमा चाहिँ गाह्रै हुन्छ। स्कुटरको यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। अब यसलाई कसरी लाने हो त नि।
अहिले चाहिँ स्कुटर लिएर हिँडिसक्नु भएको छ, म चाहिँ हिँड्दैछु बाटो दुःख हुनको कारणले। अघि चाहिँ दुइटै आएको है गाइज, यो बाटो चाहिँ दुइटै आइदिएको माथि। अहिले चाहिँ झर्दा किनकि यो चिप्लो छ नि त बाटो, त्यसको कारणले दाइले चाहिँ एक्लै झार्नुभयो।
म चाहिँ तलसम्म हिँड्दै जानुपर्छ। दाइ चाहिँ उहाँ पुगिसक्नुभयो। अनि सबैले माया गरिदिनुपर्छ मेरो भ्लगमा। हजुरहरूको मलाई एकदमै एकदमै खाँचो छ। अनि त्यही हो, अब बिस्तारै बिस्तारै भ्लगहरू पनि राम्रै गर्छु होला भन्ने आशा छ ममा पनि। अब त्यही हो, एकैचोटि त को माथि पुग्छ र, को पुगेको छ र माथि? एमआरबीहरू राजकुमारहरू को एकैचोटि माथि पुगेको हो र, होइन? अनि तिनीहरू पनि कति स्ट्रगल गरेर एक एक स्टेप चढेर उहाँसम्म पुग्नु भएको हो नि त। अब उहाँहरूलाई त भन्न सक्दिनँ, तर बिस्तारै बिस्तारै एकदमै मबाट दिनै चाहिँ ढुक्क हुन्छ। अनि अब चाहिँ दाउरा लिएर जानुपर्छ। अहिले चाहिँ यति नै। आज चाहिँ मेरो भ्लगलाई चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। सबैले माया गरिदिनु, सब्सक्राइब गरिदिनु। Bye bye.